नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 18। योभन्दा अगाडि मैले डे 1 देखि डे 17 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ। आजको क्लास डे 18 मा पनि हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा बोल्दाखेरि जो कसैसँग कुराकानी गर्दाखेरि बोल्ने त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्स सिक्दैछौँ, जसले गर्दा तपाईँ भोलिको दिनमा जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. आफ्नो ज्ञान बाँड भनेर भन्नु पर्यो। आफ्नो ज्ञान बाँड, आफ्नो शिक्षा बाँड भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि share your knowledge, share your knowledge भनेर भन्ने। सेयर your knowledge भनेको के हो त? आफ्नो ज्ञान बाँड भनेर भनेको है त। Share your knowledge. आफूले जानेको सिकाऊ भनेर भन्नु पर्यो। आफूले सिकेको, आफूले जानेको कुरा सिकाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि teach what you know, teach what you know भनेर भन्ने। टिच what you know भनेर भनेको के हो त भन्दाखेरि आफूले जानेको सिकाऊ भनेर भनेको है त। Teach what you know. ज्ञान नलुकाऊ भनेर भन्नु पर्यो। ज्ञान नलुकाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't hide knowledge, don't hide knowledge भनेर भन्ने। Don't hide knowledge भनेको के हो त? ज्ञान नलुकाऊ भनेर भनेको है त। Don't hide knowledge. हरेक दिन पढ भनेर भन्नु पर्यो। हरेक दिन पढ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि read every day, read every day भनेर भन्ने। रिड एभ्री डे भनेको के हो त? हरेक दिन पढ भनेर भनेको है त। Read every day. नयाँ कुरा सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नयाँ कुरा सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि learn new things, learn new things भनेर भन्ने। लर्न न्यू थिङ्स भनेको के हो त? नयाँ कुरा सिक भनेर भनेको है त। Learn new things. जिज्ञासु बन भनेर भन्नु पर्यो। जिज्ञासु बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे क्युरियस, स्टे क्युरियस भनेर भन्ने। स्टे क्युरियस भनेको के हो त? जिज्ञासु बन भनेर भनेको है त। Stay curious. प्रश्न गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। प्रश्न गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि आस्क क्वेसन्स, आस्क क्वेसन्स भनेर भन्ने। आस्क क्वेसन्स भनेको के हो त? प्रश्न गर भनेर भनेको है त। Ask questions. उत्तर खोज भनेर इङ्ग्लिसमा भन्नु पर्यो। उत्तर खोज अथवा जवाफ खोज भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि सिक आन्सर्स, सिक आन्सर्स भनेर भन्ने। सिक आन्सर्स भनेको के हो त? उत्तर खोज, जवाफ खोज भनेर भनेको है त। Seek answers. स्पष्ट लेख भनेर इङ्ग्लिसमा भन्नु पर्यो। स्पष्ट लेख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि राइट क्लियरली, राइट क्लियरली भनेर भन्ने। राइट क्लियरली भनेको के हो त? स्पष्ट लेख भनेर भनेको है त। Write clearly. स्पष्ट बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। स्पष्ट बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्पिक क्लियरली, स्पिक क्लियरली भनेर भन्ने। स्पिक क्लियरली भनेको के हो त? स्पष्ट बोल भनेर भनेको है त। Speak clearly. तर्कसङ्गत सोच भनेर भन्नु पर्यो। तर्कसङ्गत सोच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि थिङ्क लजिकल्ली, थिङ्क लजिकल्ली भनेर भन्ने। थिङ्क लजिकल्ली भनेको के हो त? तर्कसँग सोच भनेर भनेको है त। Think logically. सृजनशील बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सृजनशील बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी क्रिएटिभ, बी क्रिएटिभ भनेर भन्ने।
बी क्रिएटिभ भनेको के हो त? सृजनशील बन भनेर भनेको है त। बी क्रिएटिभ, सृजनशील बन। केही सिर्जना गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। केही सिर्जना गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि क्रिएट समथिङ, क्रिएट समथिङ भनेर भन्ने। क्रिएट समथिङ भनेको के हो त? केही सिर्जना गर भनेर भनेको है त। Create something. आफ्नो सिप प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो सिप प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि use your skills, use your skills भनेर भन्ने। युज your skills भनेको के हो त? आफ्नो सिप प्रयोग गर भनेर भनेको है त। Use your skills. आफ्नो प्रतिभा पत्ता लगाऊ भनेर भन्नु पर्यो। आफ्नो प्रतिभा पत्ता लगाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि discover your talent, discover your talent भनेर भन्ने। डिस्कभर your talent भनेको के हो त? आफ्नो प्रतिभा पत्ता लगाऊ भनेर भनेको है त। Discover your talent. धेरै अभ्यास गर भनेर भन्नु पर्यो। धेरै अभ्यास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि प्र्याक्टिस मोर, प्र्याक्टिस मोर भनेर भन्ने। प्र्याक्टिस मोर भनेको के हो त? धेरै अभ्यास गर भनेर भनेको है त। Practice more. दैनिक अभ्यास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। दैनिक अभ्यास गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि प्र्याक्टिस डेली, प्र्याक्टिस डेली भनेर भन्ने। प्र्याक्टिस डेली भनेको के हो त? दैनिक अभ्यास गर भनेर भनेको है त। Practice daily. सिक्न कहिल्यै नछोड, सिक्न कहिल्यै नछोड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि never stop learning, never stop learning भनेर भन्ने। सिक्न कहिल्यै नछोड। सुधार गरिरहु, सुधार गरिराख भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि किप इम्प्रुभिङ, किप इम्प्रुभिङ भनेर भन्ने। किप इम्प्रुभिङ भनेको के हो त? सुधार गरिराख भनेर भनेको है त। अनुशासित बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अनुशासित बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि बी डिसिप्लिन, बी डिसिप्लिन भनेर भन्ने। बी डिसिप्लिन भनेको के हो त? अनुशासित बन भनेर भनेको है त। Be discipline. नियमको पालना गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नियमको पालना गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि follow the rules, follow the rules भनेर भन्ने। फलो the rules भनेको के हो त? नियमको पालना गर भनेर भनेको है त। Follow the rules. कानुनको सम्मान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कानुनको सम्मान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि respect the law, respect the law भनेर भन्ने। रेस्पेक्ट the ल भनेको के हो त? कानुनको सम्मान गर भनेर भनेको है त। Respect the law. इमान्दार रहनुहोस् भनेर भन्नु पर्यो। इमान्दार रहनुहोस् अथवा हुनुहोस् भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे अनेस्ट, स्टे अनेस्ट भनेर भन्ने। स्टे अनेस्ट भनेको के हो त? इमान्दार रहनुहोस् भनेर भनेको है त। Stay honest. चरित्र निर्माण गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। चरित्र निर्माण गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि build character, build character. Build character भनेको के हो त? चरित्र निर्माण गर भनेर भनेको है त। Build character. नराम्रो सङ्गत छोड भनेर भन्नु पर्यो। नराम्रो सङ्गत छोड भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि avoid bad company, avoid bad company भनेर भन्ने। अभोइड ब्याड कम्पनी भनेको के हो त? नराम्रो सङ्गत छोड भनेर भनेको है त। Avoid bad company. असल साथी छान भनेर भन्नु पर्यो। असल साथी छान भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि के भन्ने त भन्दाखेरि choose good friends, choose good friends भनेर भन्ने। चुज गुड फ्रेन्ड्स भनेको के हो त? असल साथी छान भनेर भनेको है त। Choose good friends. असल श्रोता बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। असल श्रोता बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be a good listener, be a good listener भनेर भन्ने। बी अ गुड लिसनर भनेको के हो त? असल श्रोता बन भनेर भनेको है त। Be a good listener.
ध्यान दिएर सुन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। ध्यान दिएर सुन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि लिसन केयरफुल्ली, लिसन केयरफुल्ली भनेर भन्ने। लिसन केयरफुल्ली भनेको के हो त? ध्यान दिएर सुन भनेर भनेको है त। लिसन केयरफुल्ली। सम्मान साथ बोल भनेर भन्नु पर्यो। सम्मान साथ बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि speak with respect, speak with respect भनेर भन्ने। स्पिक विथ रेस्पेक्ट भनेको के हो त? सम्मान साथ बोल भनेर भनेको है त। Speak with respect. आफ्नो पालो कुर्नुहोस् भनेर भन्नु पर्यो। आफ्नो पालो कुर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि wait your turn, wait your turn भनेर भन्ने। वेट your turn भनेको के हो त? आफ्नो पालो कुर्नुहोस् भनेर भनेको है त। Wait your turn. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.